नमस्कार मित्र, आज म तपाईलाई बुढेसकालमा स्वास्थ्यको लागि निकै हेर विचार गर्नुपर्छ, त्यसको लागि जानकारी दिन गइरहेको छु। तपाईले यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस् र यहाँलाई चाहिएको टिप्सहरू यहाँले पाउन सक्नुहुनेछ। र दुधमा भिजाएको मक्खन र सिंगाको हलुवाबाट हड्डी बलियो बनाउँछ भन्ने बारेमा म यहाँलाई जानकारी दिँदैछु। सामान्यतया वर्षायामको समयमा बुढापाकाहरूको हड्डीको दुखाइ, पाचन समस्या, कब्जियत र सास फुल्ने आदि जस्ता समस्या देखा पर्दछन्। यो समयमा पाचन प्रक्रियालाई राम्रो राख्नु छ भने सिमीको तरकारी, दही, केराउ र दाल र लट्टेको साग आदि खानु हुँदैन। यो मौसममा पानीमा संक्रमण फैलिएको कारणले पाचन प्रणालीको समस्या सामान्य हुन्छ। यसको साथसाथै एउटा ठूलो कारण बनेको शरीरको रोग प्रतिरोधात्मक क्षमतामा पनि कमी आउनु हो। राष्ट्रिय आयुर्वेदिक संस्थानका अनुसार यो मौसममा दुधमा भिजाएको मक्खन र सिंगाको हलुवाबाट हड्डी बलियो बन्नुको साथसाथै पेटको समस्यामा पनि कमी आउँछ। आदरणीय मित्र, वर्षायामको मौसममा खानपिनमा ध्यान दिनुपर्ने कुराहरू निम्न रहेका छन्। नम्बर 1, वर्षाको समयमा पानीलाई उमालेर चिसो बनाएर पिउने। बुढापाकाहरूको मुगुको दाल, रहरको दालमा जिरा र लसुनले झानेर खुवाउने। नम्बर 2, मनतातो एक गिलास पानीमा ल्वाङ, 2वटा अलैँची, सुप आदि हालेर दिनभर त्यो पानीलाई पिउने। यसबाट पाचन प्रणाली राम्रो हुन्छ र कब्जियतको समस्या पनि समाधान हुन्छ। नम्बर 3, कोकोकोला, पेप्सी, चिसो पानी, आइसक्रिम, चिसो लप्सी पिउनु हुँदैन। यसबाट घाँटी खराब वा घाँटीमा टन्सिल हुने सम्भावना हुन्छ। त्यसैले यो सबै नखानु राम्रो हुन्छ। नम्बर 4, मक्खनलाई घिउमा तारेर अलिकति बेसार, कालो नुन र जिरा पाउडर छरेर खाने वा मक्खनलाई दुधमा भिजाएर खाने गर्नुपर्छ। नम्बर 5, एक चम्चा घिउमा सिंगा पाउडरको हलुवा बनाएर खाने। एक गिलास दुधमा आधा चम्चा शुद्ध देशी घिउ, 1/4 बेसार मिलाएर पिउने। नम्बर 6, सामान्यतया यो मौसममा हरियो सागपात, सिमीको तरकारी नखाने। मनतातो पानीमा सानो कालो अरेडीको पाउडर बनाएर कैस्टर आयलको र एक चम्चा कालो नुन आदि मिलाएर पिउने गर्नुपर्छ। नम्बर 7, कैस्टरको बिउलाई पिनेर पाउडर बनाएर एउटा सानो चम्चाको गाईको दुधमा हालेर पिउने गर्नुपर्छ। पेट सफा राख्नको लागि सुप, धनियाँ, जिरा, ज्वानो बराबर मात्रामा मिलाएर पिसेर राख्ने र एक चम्चा बिहान र बेलुका खाना खाइसकेपछि खाने। र नम्बर 8, 50 वर्षभन्दा बढी उमेर भएकाहरूको स्वास्थ्य राम्रो राख्नको लागि नियमित व्यायाम गर्ने, बिहान दौडन जाँदा लामो लामो सास फेरेर हिँड्ने। यस्ता विविध जानकारी लिएर म फेरि पनि उपस्थित हुनेछु। तपाईँले यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस् र यहाँलाई चाहिएको टिप्सहरू यहाँले पाउन सक्नुहुनेछ र यहाँको जीवन सुखमय रहोस्। हस्त नमस्ते।